बजाउनु पर्दछ, मन्दिरमा किन जुत्ता चप्पल लगाएर जानु हुँदैन भन्ने विषयमा निवेदन गरे। अब म अलिकति धर्म परिवर्तनको विषयलाई लिएर यहाँलाई कुरा गर्दछु। यो देशमा धर्म परिवर्तन गराउनको लागि विभिन्न लगानीहरू गरिएका छन्। मैले यो कार्यक्रमको अन्तिम अन्तिम चरणतिर नै बोलिरहेको छु र हामीहरू धर्म परिवर्तन हुनु हुँदैन र गर्नु हुँदैन भनेर हामीहरू भनिरहेका छौँ। र तपाई हामीहरू जस्ता सर्वसाधारण व्यक्ति के भनिरहेका छन् भने होस् न त, कोही इसाई बनोस्, कोही मुस्लिम बनोस्, कोही हिन्दू होस् चाहे नहोस्, हामीलाई के को टाउको दुखाइ, हामीलाई के को मतलब, हुन दिनुहोस् न त, जसलाई जुन जुन धर्म मान्न मन लाग्यो त्यही धर्म मानुन् न त भन्ने खालका कुराहरू पनि यहाँ चर्चा चलेको आदरणीय भक्त सज्जनहरू हामीहरू सुन्न पाउँछौँ र हामीहरू यो कुरा देख्न पनि पाउँदछौँ। अनि हुन त हो एक प्रकारले ठिकै छ, जसलाई जुन जुन धर्म मन लाग्यो त्यही मान्नु न त भनेर भन्न पनि सकिएला, तर के धर्म मान्ने मात्रै कुरा हो कि कुरो अर्कै हो त? यो कुरा यहाँहरूलाई निवेदन गराउन चाहन्छु। आदरणीय सज्जनहरू, यो नेपालमा धर्म परिवर्तन गरेर इसाई बनाउन खोजिएको होइन। नेपालीहरू गरिब भएको कारणले गर्दा बडो नराम्रो तरिकाले हेपिएका छन्, थिचिएका छन् र मिचिएका छन्। गरिबीको कारणले गर्दा हो। गरिबीकै कारणले गर्दा आज तपाईहरुलाई याद छ, भुटानी शरणार्थीहरू बेलडाङ्गी शिविरमा बसे, तिनीहरूलाई जब यहाँबाट बाहिर लिएर गए या लैजान लागे, लगभग 90% धर्म परिवर्तन गरेर इसाई बनाएरै लगिएको छ धेरै जसोलाई, या उहाँ पुगेपछि इसाई बनाउनको लागि टर्चर गरिएको छ। मसँग हामीले हिन्दू जागरण नेपालको माध्यमले जब काम गर्दै गयौँ आदरणीय सज्जनहरू, त्यो काम गर्दै जाँदा विदेशमा कयौँ गएका भुटानी शरणार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई जानकारी पनि गराउनु भयो, यो यो कारणले गर्दा हामीलाई दबाब दिइँदैछ, केही उपाय गर्नु पर्यो। मैले त्यहाँका स्थानीय व्यक्तित्वहरूसँग, स्थानीय प्रशासनसँग पनि त्यहाँका कुनै न कुनै माध्यमद्वारा सम्पर्क गर्न लगाएर ती व्यक्तिहरूलाई त्यो पीडाबाट, आफ्नो धर्म बदल्नु पर्ने पीडाबाट उन्मुक्ति दिलाएको पनि हिन्दू जागरण नेपाल मार्फत हामीले गरेका छौँ भने नगरेको होइनौँ। र यहाँ नेपालको सन्दर्भमा पनि उनीहरूको कार्ड खेलिरहेछन्, दलित र जनजातिको कार्डलाई, दलितलाई जनजातिलाई यो ब्राह्मणवाद, फलानुवाद, ढिकानुवाद भनेर एउटा समुदायप्रति घृणाको भावना जगाएर जातीय द्वन्द्व गराउनको लागि उनीहरूको यो कार्ड हो। जहाँ जहाँ पनि धर्म परिवर्तनकारीहरू पुगेका छन् उनीहरूले त्यहाँ द्वन्द्व गराएरै छोडेका छन्। र यहाँहरूले पनि थाहा पाउनुभयो होला, यहाँहरूले पनि थाहा पाउनुभयो होला, जुन युद्ध नेपालले बेहोरेर आयो त्यसमा विशेष गरेर याद गर्नु भएको छ, द्वन्द्वकालमा दाङको संस्कृत विश्वविद्यालय जलाइयो, बाहुनको टुप्पी काट्न लगाइयो, मासु कोच्याइयो, तर कुनै पनि चर्च एउटा फोडिएको घटना छ? छैन, बिल्कुल छैन। कुनै पनि एउटा चर्च फोडेको घटना आउँदैन। चर्चले शोषण गर्छ कि मन्दिरले शोषण गर्छ? यहाँहरूलाई म निवेदन गर्दछु, मन्दिरले शोषण गर्दैन। मन्दिर तपाईँले खुसीले पैसा चढाए चढाउनुहोस्, नचढाएदेखि नचढाउनुहोस्। मन्दिरले तपाईँलाई यति, मन्दिरको सञ्चालकले यति पैसा चढाउनु पर्छ भनेर बाध्यता गरेको छैन। तर छ, कहाँ छ? पशुपतिनाथ मन्दिरमा। मैले भन्दा मैले लजाउनु र डराउनु पर्छ जस्तो मलाई लाग्दैन। पशुपतिनाथको मन्दिरमा अहिले पनि हामी देख्दछौँ, अलिकति अधिक पैसा दिनेवाला व्यक्तिलाई एक्सप्रेस दर्शन हुन्छ, उनीहरूलाई डाइरेक्ट दर्शन गराउने भिडभाडको बेलामा, जस्तो तीजमा, साउनमा अनि शिवरात्रिको बेलामा उनीहरूको एक्स्ट्रा टिकटहरू हुन्छ, त्यो टिकटको अनुसारले दर्शन गराइन्छ। त्यो पशुपतिनाथ हिन्दूले चलाएको होइन है, ख्याल गर्नुहोला।
हिन्दूले चलाएको पनि होइन, मुसलमानले चलाएको पनि होइन, त्यो पशुपतिनाथ मन्दिर इसाईले पनि चलाएको होइन, चलाएको राज्यको निकायले हो, हामीले चलाएको होइन। यदि हिन्दूहरूले नै चलाएको भए, सनातन धर्मावलम्बीले चलाएको भए त्यसो गर्दैन थियो होला। तर राज्यको निकायमा बसेका व्यक्तित्वहरू नेपालको जति पनि हिन्दुत्वका सम्पदा छन्, हाम्रा बौद्धका सम्पदाहरू छन्, तिनीहरूमा पुरै हस्तक्षेप छ। लुम्बिनी बुद्धिस्टको समुदायबाट सञ्चालित छैन। लुम्बिनीको त्यत्रो जहाँ भगवान बुद्धको जन्म भयो त्यो सिधा राज्यको निकायले सञ्चालन गरेको छ। त्यसै कारणले गर्दा बुद्धिस्टहरू पनि आफ्नो उन्नति गर्न सकिरहेका छैनन्। र पशुपतिनाथ मुक्तिनाथ राज्यले सञ्चालन गर्छ, जनकपुर राज्यले सञ्चालन गर्दछ। त्यही कारणले गर्दा पनि सनातन धर्मावलम्बीहरूको उत्थान हुन पाएको छैन। राज्य धर्मनिरपेक्ष भन्छ, तर सक्कली धर्मनिरपेक्ष यो राज्य छैन। सक्कली धर्मनिरपेक्ष भएको भएदेखि यद्यपि धर्मनिरपेक्षको संविधानमा परिभाषा लेखिएको छ, सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर परिभाषा गरिएको भए पनि यहाँ कानुनको परिभाषा र नेताको परिभाषा छुट्टै छ। कानुनको परिभाषा सनातनदेखि चलेर आएको धर्म संस्कृतिको संरक्षण गर्नु भनेर कानुन भन्छ, संविधान भन्छ। नेताजीहरू के भन्नुहुन्छ? सबै धर्मलाई समान हेर्नु भनेर भन्छन्। बिचरा नेताहरूलाई धर्म भनेको विश्वमा एउटै हुन्छ, अरू धर्म हुँदैन, अरू पन्थ हुन्छन् भन्ने कुराको होस नै छैन। त्यही हुनाले उनीहरू सबै पन्थमा समान दृष्टिले हेर्न सकिन्छ, तर धर्म भनेको एउटै हुन्छ, सर्वाङ्गीण नै हुन्छ। धर्म अनेक हुँदैन, धर्म उत्पादन पनि हुँदैन, धर्म नष्ट पनि हुँदैन। जो उत्पादन हुन्छ नष्ट हुन्छ। जस्तो इसाई धर्म होइन, पन्थ हो, रिलिजन हो, धर्म होइन। त्यो धर्मको अंग्रेजीमा कुनै शब्दै छैन, धर्मको अंग्रेजीमा कुनै शब्द नै छैन। रिलिजनको तात्पर्य धर्म हुँदैन, रिलिजन माने पन्थ हुन्छ, धर्म हुँदैन। धर्म त रिस्पोन्सिबिलिटी हो, धर्म त दायित्व हो। त्यो दायित्व, त्यो धर्मको कुरा अरू विदेशी पन्थहरूले बुझ्दैन। तस्मात् कारण मैले यो भूमिका यसरी निर्वाह गरेर भनिरहेको किन भनेदेखि आदरणीय सज्जनहरू, हाम्रो गाउँ समाजमा आज गरिब दुखी जनजाति दलितका समुदायहरूलाई तिमीहरूलाई ठुलो जातले थिचोमिचो गरे भनेर प्रचार पनि गरिएको छ। जबकि 2007 सालदेखि छुवाछुतको विरुद्धमा कानुन बनेको कुरा र त्यो कानुनलाई पालना गराउने विषयमा ती एनजिओ र आइएनजिओ चाहिँ लागि पर्दैनन्। अनि उल्टै आरोप लगाएर के भन्छन्, दलितहरूलाई छुवाछुतको भेदभाव राज्यले भेदभाव गरेको छ, होइन गाउँसम्म हिन्दू धर्मले भेदभाव गरेको छ भनेर पर्याप्त प्रचार गरिएका हुन्छन्। तर तिनीहरूले कहिले प्रचार गरेको तपाईँ सुन्नुहुन्न कि सबरी सार्की जातकी थिइन् र तिनको जुठो भगवान श्रीरामले खानुभएको थियो। यो विषयको प्रचार तिनीहरूले गर्दैनन्। जुन पुराण म यहाँ सुनाइरहेको छु यो ब्राह्मणले भनेको पुराण होइन, यो सूत जातिले भनेको पुराण हो। ब्राह्मण भन्दा तल्लो जातकोलाई सूत भनिन्छ। त्यो सूत जातिले यो विलोम जाता भनिन्छ, सूत जातिले नै भनिएको पुराण हो यो। त्यसकारणले गर्दा यहाँ जात प्रधान होइन, हाम्रो धर्म संस्कृतिमा गुण प्रधान मानिन्छ। रविदास चमार जातिका हुन्, तर बनारसमा जानुस् नुहाउनको लागि पहिला रविदासको चमार घाटमा स्नान गरेर मात्रै मणिकर्णिका आदिमा स्नान गरिन्छ, किनकि रविदास भगवानका त्यो परम भक्त थिए, उनको सम्मान गरिन्छ। त यहाँ वितण्डा मचाइएको छ। अब बिचरा सोझा दलितहरू पनि उनीहरूलाई थाहा छैन, उनीहरूको शिक्षाको चेतनाको अभिवृद्धि गराउनमा हामी समाजका व्यक्तिहरू पनि कमजोर भइरहेका छौँ। उनीहरूलाई त कामी होस्, त दमाई होस्, त सार्की होस् भनेर तिनीहरूलाई छिछि दूर दूर गर्ने आफ्नो पाखण्डीपनालाई अगाडि तिर्स्याएर यसरी दुर्व्यवहार गरेको यो फाइदा धर्म परिवर्तनकारीले ठाडै नै लिइरहेका छन्। त्यो हुनाले यस्ता दुर्व्यवहार समाजमा हुनु हुँदैन र तपाईँहरूबाट पनि नहोस्, तपाईँहरूबाट पनि बिल्कुल नहोस्। कोही बात नहीं, पानी खाँदैमा जात जाँदैन, तर एउटा कुरा ख्याल गर्नुहोस्, अशुद्ध तरिकाले दिएको त व्यक्तिले पानी नै खानु हुँदैन। मैले भन्नुपर्दा जो व्यक्ति नुहाइँदै गर्दैन, शुद्ध पवित्र छैन भनेदेखि त्यो ब्राह्मणकै छोरो रहेछ भने पनि छोएको नखानुहोस्, भान्सामा नलैजानुहोस्, जरुरी नै छैन। अशुद्ध व्यक्तिले दिएको त कुनै चिज नै खानु हुँदैन। शुद्ध व्यक्ति शुद्ध तरिकाले दिन्छ भने खाँदा हुन्छ। गोपाल विश्वकर्मा एकजना छन् धारापानीमा, भागवत सेवा सङ्घको सदस्य हुनुहुन्छ। उहाँ अहिले पनि त्यहाँ गाउँभरिमा एकादशी कीर्तन गर्नुहुन्छ, गलामा तुलसीको माला लाउनु भएको छ, हात माला छ, झोली छ, कसैले उनलाई त विश्वकर्मा भन्दै भन्दैन, सबैले स्वीकार गरेका छन्, किनकि आचरण शुद्ध छ। त हामी आचरण शुद्धतातिर लागौँ, ज्ञानलाई प्रवर्धन गरौँ। जातले पाएको हातले खाएको भनेर चाहिँ ड्याम ड्याम चाहिँदो नचाहिँदो भुँडीमा नहालौँ। पेट हो यो, कुनै इन्डियाको गेट होइन जे मन लाग्यो त्यही छिराउनको। त्यो हुनाले आदरणीय सज्जनहरू, आफ्नो स्टेपलाई परिवर्तन गरौँ र आफ्नो तहलाई अभिवृद्धि गरौँ। हामी यो तल्लो जात र यो माथिल्लो जात होइन, जातले तलमाथि कुनै पनि हुँदैन, जातले तलमाथि हुने होइन, व्यक्तिको स्वभाव र गुणले तलमाथि हुन्छ। बाहुनको छोरो जाँड रक्सी खाएर यो बाटोबाट हिँडिरहेको हुन्छ भनेदेखि ओ ब्राह्मण देवता आउनुहोस् भनेदेखि धुप बाल्ने तिनलाई धुप बाल्ने होइन, पछाडि फर्क्यो भने लात्ताले भक्क दिएर पछाडि घुत्याइदिने हो। तिनलाई जरुरी छैन सम्मान दिनुपर्ने, आवश्यकता छैन। तर यहाँ हामी तपाईँहरू जुनसुकै जात वर्ग लिङ्ग आश्रम भए पनि हामीहरूको पनि केही कमजोरी छ। कुनै कुनै ठाउँमा बडो दुर्व्यवहार उनीहरूलाई गरिएको पनि देखिएको छ। यो हाम्रो कमजोरीलाई यो फाइदा उठाएर अब उनीहरूले के गरिरहेछन् भने, ए दलित हो, इसाई बनेर आऊ, तिमीहरूसँग हामी खान्छौँ भनेर भन्छौँ। फेरि बिचरा दलित यति सोझा यति सोझा त्यहाँ गएपछि त बाहुनै बनिन्छ क्यारे भनेर जान्छन्। उतातिर हुन्छ के, हामीबाट हामीले उनीहरूलाई थिचोमिचो गर्यौं हेप्यौं भनेर उता गएको, हाम्रो हेपाइ त यदि त्यस्तै छ भने हेपाइ त त्यति नै रहन्छ, उता गएपछि त झन् हामीबाट पनि ऊ टाढा हुन्छ। त्यसकारणले गर्दा जहाँ समस्या छ त्यही सङ्घर्ष गर्नुपर्दछ। यदि कसैलाई कुनै प्रकारको समस्या छ होइन, मनमा हामीलाई पूर्वदेखि जे जे सिकाए त्यही हामीले गरिरहेका नै हो। अब कसैले बिच बाटोमा बिराए अब के गर्नु? यदि कसैलाई त्यस्तो लाग्दछ होइन, गुरुले यस्तो कुरा सिकाउने हो हामीलाई भन्ने लाग्ला कसैलाई, पिर नगर्नुहोस्, राम्रो कुरा गर्नुपर्दछ। पानी खानेको लागि त मलाई त कुनै प्रकारको समस्या नै हुँदैन। जहाँ गएर पनि शुद्ध तरिकाले दिन्छ भने मेरो लागि त सर्वस्वीकार्य नै छ। म त यस्ता कामी र दबाई म कसैलाई भन्दिनँ, गुणवान छ भने त्यसको गोडामा ढोक्न मलाई कुनै प्रकारको सङ्कोच र लाज पनि हुँदा पनि हुँदैन। म त्यस्ता व्यक्तिहरूलाई अहिले पनि सम्मान गर्दछु, मलाई समस्या छैन। भगवान्ले लगेर नरकमा हालिदियो भने हालिदिउँ, केही फरक पर्दैन, फेरि फर्केर आउला यही ठाउँमा, केही फरक पर्दैन। त आदरणीय सज्जनहरू, हामीलाई धर्म परिवर्तन समस्या होइन। यहाँ समस्या के भने धर्म परिवर्तनको आडमा राजनैतिक सत्तालाई ग्रहण गरेर देशलाई कब्जा गर्ने रणनीति नै धर्म परिवर्तनको रणनीति हो। यो कुरा तपाईँहरू एकदम ख्याल राख्नुहोला। तपाईँहरूलाई यो नलागोस् हरे कृष्ण हरे कृष्ण भन्दा जय मुसी हल्लेलुया गर्नु मलाई टाउको दुखाइ छैन। तर यहाँ हल्लेलुया समस्या होइन, समस्या के हो भनेदेखि याद गर्नुहोस्, जस्तो अहिले कुनै पनि पार्टीमा लागेका व्यक्तिले, यदि माथिल्लो निकायका नेतृत्वले ल भीमफेदी बजारमा सब भेला हुनु पर्यो, भीमफेदीका जति पनि हाम्रा कार्यकर्ता छन् सब भेला हुनु पर्यो भनेर थ्रेट जारी गर्यो भने भीमफेदीको मात्र होइन, मकवानपुर पूर्व जिल्लाभरिका फलाना ठाउँमा उपस्थित हुनु पर्यो भनेदेखि उपस्थित हुन्छन् कि हुँदैनन्? हुन्छन्। किन भने त्यो एउटा समूह हो, त्यो एउटा समूह हो। माथिबाट थ्रेट जारी भयो, ऊ तुरन्त उपस्थित हुन्छ। तर यहाँ भागवतमा आइज न त भनेर भन्दा आउँछन् कोही? घैँटा घाम लागे आउँछन्, नभए आउँदैन। घैँटा घाम लाग्यो भने आउँछन्, नभए आउँदैन। यहाँ कोही पनि कसैसँग जन्जिरमा बाँधिएको छैन। यहाँ त भावना जसको तार जोडिन्छ उही मात्रै आउँछ। आएन मेरो प्रश्न होइन, प्रश्न म अर्कै कुरा सम्झाउन गइरहेको थिएँ। जस्तो प्रकारले नेताहरूको मुख्य नेतालाई थ्रेट जारी गर्दा जसरी आफ्नो पार्टीका व्यक्तिहरू जहाँ पनि समाहित हुन्छन् र मुख्य नेतालाई थ्रेट जारी गरेर हाम्रो पार्टीलाई त्यो क्षेत्रबाट जिताउनु छ, तपाईँहरू खटेर लाग्नुहोस्, तन मन धन दिएर लाग्नुहोस् भनेर भन्दा कार्यकर्ताहरू कसरी कम्मर कसेर चुनावको बेलामा खाइ नपाई रातारात कुद्छन्, मैले सिकाउनु पर्छ र सबैलाई थाहा छ। हो, सेम यस्तै नै प्रकारले, इसाईहरूले जुन धर्म परिवर्तन गर्छन् नि आदरणीय सज्जनहरू, धर्म परिवर्तन गरेर गइसकेपछि त्यो चाहे एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, चाहे एकीकरण भएको होस्, चाहे दुकीकरण भएको होस्, त्योसँग तात्पर्य भएन। तर धर्म परिवर्तन गरेर गइसकेपछि न त्यो एमाले हुन्छ, न माओवादी हुन्छ, न कङ्ग्रेस हुन्छ, न राप्रपा हुन्छ, उसको पास्टरले जसलाई भोट they भन्छ त्यसैलाई भोट दिन्छ। यो कुरा यहाँहरूलाई ख्याल गर्नुहोस्। नपत्याएदेखि यो गएको संविधान सभाको चुनावमा पनि केही इसाईहरूले थ्रेट जारी गरेका थिए।
फलानु पार्टीलाई मात्रै भोट दिनु, कुन पार्टीलाई भोट दिनु भनेर म भन्दिनँ, तिनीहरूले भनेका थिए। अघिल्लो संविधान सभाको चुनावमा पनि पूर्वाञ्चलमा टेलिभिजनबाट नै स्पष्ट रूपले भनिएकै थियो फलानु पार्टीलाई भोट दिनु भनेर। आजसम्म कुनै हिन्दूका गुरुहरूले, बुद्धका गुरुहरूले भनेका छन् फलानु पार्टीलाई भोट दिनु भनेर? भनेकै छैनन्, इतिहासै छैन, भन्दै भन्दैनन्। तपाईँ स्वतन्त्र हुनुहुन्छ आफ्नो नेतृत्व चयन गर्नमा भनेर, तर उनीहरूले भने, भन्नको तात्पर्य के त भने उनीहरू धर्मको आडमा राजनीति गर्न चाहन्छन्, धार्मिक साम्राज्यवाद लाद्न चाहन्छन्। अब इसाईहरू धेरै बाठा छन्, नेपाली इसाईहरू त सोझा छन्, यहाँ नेपालीहरू सोझा छन्, तर रणनीति के हो त भनेदेखि विश्वलाई जस्तो प्रकारले भारतमा व्यापार गर्न आएका इसाईहरूले 200 वर्षसम्म भारतलाई गुलाम बनाएर छोडे, जबकि नेपालभन्दा 22औं 23औं गुणा ठुलो भारत छ भने नेपाल त यत्र फुच्चे देश हो, सानो देश हो, यसलाई गुलाम नबनाउन भनेर भन्नै सकिँदैन। अहिले इसाई मिसनरीद्वारा सञ्चालित भएका कतिपय यहाँ पत्रकारहरू पनि नभएका होइनन्, उनीहरू हाम्रा हिन्दुत्वको विषयका कुरा आयो भनेदेखि डोमिनेट गरिदिन्छन्, पास आउट गरिदिन्छन्, तर उनीहरूको विषय आयो भनेदेखि चर्काएर कुरा गर्दछन्। त्यही हुनाले आदरणीय सज्जनहरू, मैले भन्न खोजेको यहाँहरूलाई के भनेदेखि धर्म परिवर्तन गरेर गइसकेपछि उसको पास्टरले जे भन्छ त्यही नै मान्छन्। कल्पना गर्नुहोस् र कल्पना गर्नुहोस्, हामी भीमफेदीवासीहरू जति पनि छौँ, भीमफेदीवासीहरू हजुरहरू विभिन्न पार्टीमा विभिन्न स्वभावमा अलग अलग हुनुहुन्छ, अलग भएर पनि एक हुनुहुन्छ। गाउँभरिका व्यक्तिहरू यदि धर्म परिवर्तन गरेर गयो भने उनीहरूको बुद्धिले काम गर्दैन, भेडो बुद्धि नै हुन्छ। भेडो बुद्धि भइसकेपछि सोच्दैन उसले, नसोचेपछि यहाँ जे जति पनि यहाँका सम्पत्तिहरू लिएर जान थालियो भनेदेखि रोक्न कोही पनि आउँदैन, अनि तपाईँहरूले पनि रोक्नुहुन्न। किन रोक्नुहुन्न भने तपाईँको पास्टरले तपाईँको कमजोरीलाई थाहा पाएर प्रहार गरिसकेका हुन्छ। उसलाई प्रहार गरी एक त तपाईँलाई हाम्रो समुदायबाट बाहिर गर्यो, हाम्रो समुदायबाट धर्मबाटै बाहिर गर्यो, त्यो हुनाले हामीसँग मिल्न सक्नु भएन। अनि उता गएर उनले गरेको गलत कामको विरोध गर्नुभयो भने त्यहाँबाट पनि घोक्रे ठ्याक लगाएपछि धोबीका कुत्ता न घरका न घाटका जस्तो अलपत्र पार्ने उनीहरूको रणनीति हो। र नेपालीलाई नेपालीको काँधमा बन्दुक राखेर नेपालीको छातीमा गोली ठोक्ने रणनीति नै धर्म परिवर्तनकारीको रणनीति हो, धर्मको लागि होइन। धर्म परिवर्तन गरेर धर्म किन गर्नु पर्यो? किन गर्नु पर्यो धर्म परिवर्तन? धर्म गर्नको लागि, सत्य बोल्नको लागि धर्म परिवर्तन गर्नुपर्छ, इसाई बन्नुपर्छ, मुसलमान बन्नुपर्छ। धर्म परिवर्तन गर्नको लागि के अरे भगवानको आराधना गर्नको लागि त आँखा चिम्लेर ईश्वरलाई सम्झिनुहोस्, हे प्रभु भनेर सम्झिँदै पुगिहाल्यो नि। त्यसको लागि के धर्म परिवर्तन गर्नुपर्छ? के मैले धर्म गर्नको लागि भीमसेनको मन्दिरमा जानै पर्छ? के मैले धर्म परिवर्तन गर्नको लागि पशुपतिनाथ मन्दिरको दर्शन नगरेको मेरो धर्मै हुँदैन? के मैले धर्म गर्नको लागि मुक्तिनाथ र जानकी मन्दिर दर्शन गर्न जानै पर्छ? पर्दैन। के गए राम्रो, नगए पनि नगए हुन्छ, केही फरक पर्दैन। तर उनीहरूको दृष्टिकोण यो छैन। उनीहरूको दृष्टिकोण के भनेदेखि उनीहरूमा आएदेखि धार्मिक हो, मुक्ति मिल्छ रे। मुक्ति के को मिल्ने? मुक्ति त मिल्दै मिल्दैन। म यहाँ उदाहरण दिन्छु बाइबलबाटै। गोविन्द भगवान की बाइबल के भन्छ भनेदेखि मान्छे मरिसकेपछि लगेर चियानमा गाडिन्छ। चियानमा गाडिसकेपछि कहिले फैसला हुन्छ? तिनीहरूको ईश्वर कति अन्यायी छ तपाईँहरू कल्पना गर्नुहोस्। यो संसारमा वैज्ञानिकहरूले लाखौं वर्ष पछाडि प्रलय हुन्छ भन्छ। हाम्रो संस्कारले, हाम्रो धर्म के भन्छ भनेदेखि सत्य, त्रेता, द्वापर, कलियुग, यस्तो चार युग चाहिँ 71 चोटि राउन्ड लगाइसकेपछि अनि बल्ल प्रलय हुन्छ भन्छ। सत्ययुग, त्रेता के अरे कलियुगको आयु 4,32,000 वर्ष हो, यसको दुगुना आयु द्वापर युगको, त्यसको 4,32,000 को तिगुना आयु त्रेतायुगको, यसको चौगुना आयु सत्ययुगको। यस्तो प्रकारले चाहिँ बार बार यो दोहोरिएपछि 71 चोटि दोहोरिएपछि अनि यो संसारको महाप्रलय हुन्छ, त्यहाँ केही रहँदैन, केवल जल मात्रै हुन्छ भनेर हाम्रो शास्त्र भन्छ। भने उनीहरूको कहिले प्रलय हुन्छ यो बाइबलमा कहीँ लेखेकै छैन। बाइबलमा कहीँ पनि प्रलय हुन्छ लेखेको छैन। अनि तिनका ईश्वरले कहिले न्याय गर्छन्? चियानमा लगेर पाप गरे पनि धर्म गरे पनि लगेर चियानमा गाडिदिए। चियानमा गाडिदिइसकेपछि अनि जुन दिन प्रलय हुन्छ त्यो दिन चाहिँ उनका ईश्वर चाहिँ यस्तै कुर्सीमा ठक्क आएर बस्छन्। ए पुण्यात्माहरू जाग भनेपछि त फुत्त चियानबाट उठ्छन् रे। अनि उता पापीहरू ए पापीहरू उठ भनेपछि उठ्छन् रे। सोच्नुहोस्, यहाँ कतिको भ्रम फैलाइरहेछन्। इसाई बनिसकेपछि त पापबाट मुक्त हुन्छ भनेपछि पापीहरू जाग भनेर भन्ने शब्दै व्यर्थ हो, शब्दै व्यर्थ हो। रह्यो कुरो। अनि यतापट्टि पुण्यात्माहरू उठ भनेपछि कल्पना गर्नुहोस्, अहिले त विश्वमा खरब जनसङ्ख्या छ, खरबौं जनसङ्ख्या छ। यी सबैले धर्म परिवर्तन गरेर इसाई बनेर मर्दै जाँदा 6 खरब त अहिले पो वर्तमानमा छ, यस्तो त कैयौँ लाखौँ वर्षमा त कति खरब मान्छे हुन्छन् होला। ती सबैले च्यानमा गाडेर च्यानबाट फुत्त उठ्दाखेरि यो धरतीमा अटाउला र त्यो तिनका ईश्वरले कुन चाहिँ ठाउँमा गएर कुर्सीमा बस्छन्? त्यो हुनाले यी नपत्याउँदै कुराको हावातालमा पछाडि लाग्नुपर्ने कुनै जरुरी छैन। एक दोस्रो कुरो के भने चियानमा गाडिसकेपछि प्रलय भएको बेलामा न्याय हुन्छ। सोच्नुहोस्, भोलि प्रलय हुन्छ, आज भोलि प्रलय हुन्छ। एउटा व्यक्ति आज मर्यो, एउटा व्यक्ति 10 लाख वर्ष अगाडि मर्यो। 10 लाख वर्ष अगाडि जो मरेको छ त्यो चियानमा बसिरहेछ, आज मर्ने पनि चियानमा पुग्यो, भोलि प्रलय हुन्छ। अब त्यो जुन उनका ईश्वर छन् तिनले उठेर अब न्याय गर्ने रे, कस्तो न्याय गर्ने रे, उठ भनेपछि उठ्ने। त्यो एउटा व्यक्ति चाहिँ आज मर्यो, उसले एक रात मात्रै बसेर तुरुन्तै न्याय पायो। एउटा त 10 लाख वर्षदेखि चियानमा बसेको छ, त्यसले दुःख पाएन र? हो, त्यो हुनाले ईश्वर यस्तो किस्ताबन्दीको न्याय ईश्वरले दिँदैन। ईश्वरको भगवानको घर, ईश्वर के घर देर है अंधेर नहीं है। ईश्वरको घरमा चाहिँ यस्तो खालको अन्याय कहिल्यै हुन सक्दैन। त्यो हुनाले आफ्नो दिमागलाई भ्रष्ट नगर्नुहोस्, बरु ईश्वर नमानेर नास्तिक बन्नुहोस्, कोही बात नहीं, केही फरक पर्दैन। मानवीय धर्मको पालना गर्नुहोस्, सत्य बोल्नुहोस्, झुटो नबोल्नुहोस्, गलत कुरा नगर्नुहोस्। मैले हिजो जुन सम्झाएँ, जुन व्यवहार आफूलाई गर्दा अरूले गर्दा मन पर्दैन, त्यो व्यवहार अरूलाई नगरिदिनुहोस्। यति मात्रै गर्नुभयो भने पनि तपाईँको कल्याण हुन्छ। तपाईँलाई कसैले तपाईँबाट पाप नै हुँदैन भनेदेखि पापबाट मुक्तिको त प्रश्नै उठ्दैन। त्यसकारणले गर्दा आदरणीय सज्जनहरू, यहाँ धर्म परिवर्तन गरेर इसाईको संख्या बढाएर यहाँका सम्पदाहरू लुट्ने रणनीति नै धर्म परिवर्तनको रणनीति हो। कसैलाई विश्वास नलागेदेखि च्यालेन्ज छ मेरो तर्फबाट। गोविन्द भगवान की भूकम्प पीडित सिन्धुपाल्चोकको कथा हो, नै दोलखाको कथा हो। दोलखामा एउटा चर्चमा प्रहरीले छापा मारेर सुनाखरी जडीबुटी, अवैध जडीबुटी हो, उसको पास्टरको घरमा 6 किलो अनि त्यस पछाडि चर्चमा 8 किलो। परिणाम उसले निकाल्यो, के अरे त्यहाँबाट छापा मारेर कब्जा पनि गरियो। अनि कब्जा गर्दाखेरि यो अनि त्यो गाउँका अरू मान्छेहरूले किन नबनाएको भने चर्चभित्र हामी तपाईँ धर्म परिवर्तन नगरेका कहिले छिर्दै नछिर्ने, भित्र के बखेडा हुन्छ थाहा नै नहुने। त्यस्तो प्रकारले पनि लुट्ने एउटा रणनीति भएको कारणले गर्दा र देशको सम्पदा आजसम्म नेपाल गुलाम कसैको भएको छैन। यो नेपाललाई अरूको संवैधानिक रूपमा नै यहाँ कब्जा गर्ने रणनीति नै इसाई रणनीति हो। नभए नेपालको लागि धर्म सिकाउनको लागि कुनै विदेशीका माइका लाल आउनुपर्ने कुनै आवश्यकता नै यो देशमा नै छैन, आवश्यकता नै छैन हामीलाई धर्म सिकाउन आउने। किनकि हामीमा जति मानवीयता छ, हाम्रोमा जति मानवीय धर्म छ, हामी सबैको अस्तित्वलाई स्वीकार गर्छौँ। न बाइबल कम्पनीका व्यक्तिले मन्दिरलाई स्वीकार गर्छ, न बाइबल कम्पनीका व्यक्तिले मस्जिदलाई स्वीकार गर्दछ, न बाइबल कम्पनीका व्यक्तिले बुद्धिस्टलाई स्वीकार गर्दछ। यी सबै उसको दृष्टिमा शैतान हो, ऊ मात्रै चोक हो, हामी चाहिँ बेमान। त्यसकारणले गर्दाखेरि जसले अरूलाई बेमान भन्छ त्यस्ता व्यक्तिहरूलाई समाजमा प्रवर्धन गराउनु घातक नै हो। होला यहाँ कोही कोही व्यक्ति इसाई बन्नुभएका पनि होलान्, यहाँ पनि इसाई समुदायहरू होलान्। तपाईँहरूलाई इसाई हुनुहुन्छ भनेर भनेको होइन, अरूको गोटी नबन्नुहोस् यति मात्रै भन्न खोजिएको, अरू केही पनि होइन। अरूको गोटी बन्नुपर्ने जरुरी छैन। तपाईँ खाना पाउनु भएन, लाउनु पाउनु भएन, अब त के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र, खाना पाइएन, लाउनु पाइएन, तपाईँका वडा अध्यक्ष छन्, उपाध्यक्ष छन्, मलाई रोजगारी दे भन्नुहोस् न, उनीहरूलाई गएर गर्नुहोस्। किन इसाईको गुलामी गर्न जानुपर्छ त? खाना पाउनु भएन, लाउनु पाउनु भएन, गाउँका व्यक्तिहरूलाई भेला गर्नुहोस् र तपाईँहरू पनि भेला हुनुहोस् र त्यस्ता गरिबहरूको उत्थान कसरी हुन्छ त्यो काम गरौँ न। जब यहाँ एउटा सत्ता लगाएर बनिसकेको भवनलाई प्राविधिक शिक्षा सञ्चालन गर्ने जिम्मा सरकारको, हाम्रो होइन। प्राविधिक शिक्षा सञ्चालन गर्ने गाउँ गाउँमा लगेर प्राविधिक शिक्षा बढाउने ठेक्का केही जनताले लिएका हुन् र सरकारको दायित्व होइन। सरकार कर हामीसँग लिन्छ भने सरकारले बनाउनु पर्ने होइन, तर पनि हामीहरूको दायित्व हुनुपर्छ र हाम्रो लगानी भयो भने हाम्रो माया हुन्छ भनेर एउटा सप्ताह लगाउँदा लाखौँ रुपियाँ कलेक्सन हुन्छ। त्यो के मैले माथिबाट बर्साइदिया हो? होइन नि त। यो त तपाईँले दिनुभएको पैसा हो नि। मैले त उही गोविन्द जय जय भन्दै एकछिन मुख बजाएको त हो नि, अरू के गरे हो मैले?
अरू के गरेको छु र मैले तपाईँहरूलाई? न तपाईँहरूलाई च्याप्पा समातेर म यहाँ हेर्दा कसो गाछ बोल्दा पनि बोल्दिनँ। मैले तपाईँलाई च्याप्पा समात्दै तपाईँले खुर्को 50,000 हाल्नु मैले भनेको छु, 5 रुपियाँ हाल्नु भनेको छु नि। तपाईँहरूको आफ्नै चित्तले बुझेर दिनुभएको। साँच्चै भन्नु भनेदेखि यहाँको व्यवस्थापकजीहरूले अझै ढङ्गको तयारी गर्नुभएकै छैन। योभन्दा अगाडि अरू कार्यक्रमहरू गर्दा मैले महसुस गरेको छु, यहाँ जति तयारी हुनुपर्ने त्यो तयारी भएको छैन। यति तयारी नहुँदा नहुँदै त यत्रो कलेक्सन हुन्छ भनेदेखि अनि के आफ्नो गाउँका व्यक्तिहरूलाई उठाउनको लागि तपाईँका गोजीका पैसा निक्लिँदैनन्? निकाल्नु, सेवा गर्नुहोस्। किन त्यो खानाको लागि आफ्नो धर्मै बेचेर जानुपर्ने आवश्यकता नै छैन। त्यही हुनाले आदरणीय सज्जनहरू, आफ्नो भुँडी भर्नको लागि विदेशीको गुलाम नबनाऊ। यो देशलाई अरूको कब्जा गर्ने रणनीति हो। यो रणनीतिबाट मुक्त हौँ। यो तरिकाले गयो भने अहिले पार्टीका नेताहरू पनि हुन दिँदैन त, मान्नु त धर्म भन्छन्। म भन्दछु उहाँहरूलाई याद गर्नुहोला, यदि तपाईँहरूले धर्म परिवर्तनलाई कन्ट्रोल लगाउनु भएन भने कि तपाईँको पार्टी त्यसको गुलाम हुन्छ कि भने तपाईँको पार्टी पुरै सिद्धिन्छ 10 वर्षभित्र। लेखेर राखे हुन्छ, लेखेर राखे हुन्छ। मैले यसो किन भनिरहेको छु भनेदेखि आदरणीय सज्जन, वर्ष दिनमा एकजनालाई इसाई बनाउनै पर्छ। एकजना इसाई बनाउन उसले जुनसुकै रणनीति र हत्कण्डा अपनाएको हुन्छ। कल्पना गर्नुहोस्, 2 लाख जना इसाईले वर्ष दिनमा एक एक जना मात्रै इसाई बनायो भने दोस्रो वर्षमा 4 लाख हुन्छ। 4ले बनाए 8 हुन्छ, 8ले 16 हुन्छ, 16ले 32 हुन्छ, 32ले 64 लाख हुन्छ। 64 लाखले यदि एकैचोटि यो देशमा आवाज उठाएर यो देश हिन्दू राष्ट्र होइन, यो देश धर्मनिरपेक्ष राष्ट्र होइन, यो देश अन्य इसाई राष्ट्र जस्तो इसाई राष्ट्र हुनुपर्छ भनेर उनीहरूले आवाज उठायो भने रोक्ने दम कुन पार्टीमा हुन्छ? कुनै पार्टीमा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो मौलिकतामा गर्व गर्ने हो। विश्वास लाग्दैन, हिस्ट्री पढ्नुहोस्, नेटमा टन्नै पाउनुहुन्छ। धर्म परिवर्तन गरेर आज अफ्रिकनहरू के भन्छन्, नेल्सन मण्डेला, डायमन्ड टुटु के नाम हो त्यो, जोमो केन्याटा, उहाँले भन्नुभएको जब इसाईहरू हाम्रो देशमा आएर हामीलाई बाइबल थमाए, हातमा बाइबल थमाए, अनि बाइबल थमाएर यसो आँखा खोलेर हेर्दाखेरि हाम्रो हातमा बाइबल र जमिन चाहिँ अरूको हातमा गयो भनेर भनेका होइनन्। धर्म परिवर्तन गरेर गइसकेपछि नगरुन्जेल पैसा हाल्छन्, गरेर गइसकेपछि ती राष्ट्रमा फर्केर पनि हेर्दैनन्। त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, हाम्रो माटोको माया गर्नुहोस्, आफ्नो सामान्य धर्म निर्वाह गर्नुहोस्, यसको पछाडि र उसको पछाडि। अनि अर्को बुद्धिस्टहरूलाई म भन्न चाहन्छु, बुद्धिस्टहरू बडा सोझा के, यसको बारेमा प्रतिकारै नगर्ने, चुपो लाएर बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामिको तात्पर्य पुरै पलायनवादी त होइन नि हो, पलायनवादी त होइन नि। हिजोको जनगणनामा 11% बुद्धिस्टहरू अहिले गएको जनगणनामा 9%मा झरे, 2% कहाँ गए त? सब धर्म परिवर्तन गरे क्रिश्चियन बनेका हुन्। अनि बुद्धिस्टहरू जो छन् आफ्ना बौद्ध धर्मगुरुहरूलाई सम्झाउनुहोस्, उनीहरूलाई चेतना दिलाउनुहोस्, आफ्ना जनजाति जातिहरूलाई सम्झाउनुहोस्। बरु हामीसँग हिन्दूहरूसँग चित्त बुझ्दैन नबोल्नुहोस्, तर आफ्नो धर्म चाहिँ नबेच्नु न, त्यति गरे पुगिहाल्यो नि। नजान मन लागे मन्दिर नजानुहोस्, कोही बात नहीं, तपाईँलाई चित्त बुझ्दैन। केही जनजातिहरूलाई राजनीतिक हावाले भेटेर हामी हिन्दूहरू यो ब्राह्मणवादको पछाडि लाग्दैनौँ भनेर नलाग्नुहोस्, केही फरक पर्दैन, तर आफ्नो धर्म त नबेच्नुहोस् न, गुलाम आफू नबन्नुहोस् न। तपाईँ हिजो चाहिँ ब्राह्मणहरूले गुलाम बनायो भन्ने, अनि आज गएर फेरि इसाईको गुलामी गर्न जाने, इसाईको गुलामीमा चाहिँ विदेशी इसाईको गुलामीमा चाहिँ स्वतन्त्रता सम्झिने, अनि आफ्नै गाउँघरको दाजुभाइहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा गुलामी सम्झिने। याद राख्नु पर्दछ, टाढाको देवता काम लाग्दैन, नजिकको भूत नै काम लाग्छ। यो कुरा सबैको हृदयमा रहोस्। गोविन्द भगवान की जय। त्यही हुनाले म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, धर्म परिवर्तनले विश्वको धेरै सभ्यता नष्ट गरेका छ। अहिले पनि मकवानपुर जिल्लामा रहेका कयौं चेपाङहरूलाई धर्म परिवर्तन गरेर लगभग 95% चेपाङहरूलाई धर्म परिवर्तन गरेर सिद्ध्याएका छन्। के अब राज्यले अर्को चेपाङ पैदा गर्छ, चेपाङको संस्कृति पैदा गर्छ, संस्कारको पैदा गर्छ कि तपाईँ र म चेपाङ बन्न जाने? त्यसकारणले गर्दा आदरणीय सज्जनहरू, के चेपाङको संरक्षण गर्नु, उनीहरूको संस्कृतिको संवर्धन गर्नु राज्यको दायित्व होइन र? के जनताको दायित्व होइन र? त्यसकारणले गर्दा आदरणीय सज्जनहरू, यहाँलाई विनम्र अनुरोध गर्दछु, धर्म परिवर्तनले यो धर्म परिवर्तनकारीले विश्वको 42वटा सभ्यतालाई समूल नष्ट गरेको छ, पुरै नष्ट गरेको छ। विश्वमा सबभन्दा पहिला पुस्तकालय जलाउने इसाई समुदाय नै हो। प्रमाण चाहिन्छ, भेट गरे हुन्छ। विश्वमा सबभन्दा पहिला पुस्तकालय कसले जलाएको थियो भनेर सर्च गर्नुहोस् नेटमा, या तपाईँले खोजी गोगण्डा थप्न चाहन्छ, त्यो सामाजिक कसरी हुन सक्दछ? ऊ नेपालको भक्त हुँदैन, ऊ भ्याटिकन सिटीको भक्त हुन्छ र भ्याटिकन सिटीको भक्तले नेपालको हित गर्ला। नसोच्नुहोस्, एउटा भूकम्पले जर्जर भएका व्यक्तिलाई चामल बाँड्न जाँदा त बाइबल पढिस् भने चामल दिउला, नभए नदिउला भनेर बाँदरलाई रोटी कुकुरलाई रोटी देखाएर नचाहेको जस्तो नचाउँछ भनेदेखि त्यो व्यक्ति हाम्रो लागि सामाजिक हुनै सक्दैन। र याद गर्नुहोला यहाँहरूले, जहाँ जहाँ पनि इसाईका लगानीहरू छन्, त्यो लगानीले उनीहरूलाई, उनीहरूको समुदायलाई धर्म परिवर्तनको प्रोफेट मिलेन भने उनीहरूले लगानी नै गर्दैन। र अहिले फेरि अर्को एउटा सरकारले कानुन परिवर्तन गर्यो, धर्म परिवर्तन गर्ने व्यक्तिहरूलाई 5 वर्षको जेल सजाय भनेर अहिलेको सरकारले घोषणा गर्यो, कानुन नै बनायो, भदौ 1 गतेदेखि लागू गर्यो। गाउँ गाउँमा पर्चा बाँडेर हिन्डीलाई रोक लगाउने प्रयास गरेको छ। अब इसाईहरूले अर्को प्रोपोगन्डा तयार गरे, त्यो के भने सच्चाइ केन्द्र भनेर खोलेर अब त टिका लाए पनि हलेलुया भन्न मिल्ने, तीजको माने पनि हुन्छ, जुनसुकै बुद्धको गुम्बामा गए पनि हुन्छ, सबै एउटै हुन् भनेर सबैलाई सोरेर ल्यायो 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 ल्यायो। अनि त्यसरी साइकोलोजिकल ट्रिटमेन्ट गरेर अन्तिममा गएर पिता परमेश्वर नै ठिक हुन् भनेर उतातिर लगेर भुल्ने काम गरिरहेछन्। र इसाईमा गयो भने बिमारी ठिक हुन्छ भनेर कतिपय व्यक्ति पुच्छर लाग्छन्। कसले भन्छ इसाईमा गएर बिमारी ठिक हुन्छ भनेर? मलाई भनिदिनुहोस्, म बिमारी मकवानपुरको बिमारी जति सब बटुलेर तिनका घरमा ल्याएर राखिदिन्छु, लु ठिक गरेर देखाइदिनु, छातीमा 4वटा थम्ब भयो। गोविन्द भगवान की। र जसले बिमारी ठिक हुन्छ भनेर भन्छ नि, त्यो अरू केही होइन, त्यो बिचरा सोझो, उसलाई मनोवैज्ञानिक उपचार गरेको मात्रै, अरू केही पनि होइन। अन्यथा बिमारी ठिक हुने भएदेखि किन चाहियो हस्पिटल? अहिलेका जति पनि पोप छन् सबै एक एउटा बिमारी लागेका छन्, भ्याटिकन सिटीका पोपहरू। तिनीहरूलाई त्यो चङ्गाई गर्नाले ठिक हुन्छ त तिनीहरूलाई किन ब्लड प्रेसर हुन्थ्यो, किन हार्ट एट्याक हुन्थ्यो? मदर टेरेसा बिमारी भएर किन मरी त? चङ्गाई गरेर ठिक भइहाल्थ्यो नि, किन भएन भने यो सबै हामीलाई ठग्ने उपाय मात्रै हुन्। आदरणीय भक्त सज्जनहरू, मरेपछि मुक्तिको कल्पना नगर्नुहोस्, वर्तमान र समाजलाई मानवीय व्यवहार गरौँ। यो तल्लो जाति र यो माथिल्लो जाति होइन, मानवीय व्यवहार सबैमा गरौँ, यसैमा नै हाम्रो कल्याण गर्नु हुन्छ। र आफ्नो समाजलाई धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल बनाउने हामी अभियानमा लागौँ। यही नै यहाँलाई विनम्र अनुरोध गर्दछु। गोविन्द भगवान की जय।